गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा केन्द्रीय सदस्य तथा कर्मठ नेतृत्व स्वर्गीय देव खम्बु राईको आत्मा शान्तिको निम्ति रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाद्वारा गहिरो शोक प्रकट गर्दै मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उक्त शोक सभामा समष्टि प्रतिनिधि नरेन्द्र काम्बाङले स्वर्गीय देव खम्बुको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। काम्बाङले मृतकलाई श्रद्धाञ्जली दिँदै परिवारप्रति संवेदना अनि सदैव सहानुभूति साथ हुने जनाए। देव खम्बु पार्टीको मात्र नभएर सम्पूर्ण जातिकै निम्ति नितान्त आवश्यक व्यक्तित्व थिए अनि यसको कमी हामीलाई सधैँ खट्किनेछ भन्दै काम्बाङले शोक व्यक्त गरेका छन्।
मोर्चा मा हिजो आदरणीय दाई केन्द्रीय समिति सदस्य गोर्खाल्यान्ड आन्दोलनका एक कर्मठ योद्धा देव खम्बु राई उर्फ गगन राईको निधन, आकस्मिक निधन भएको छ र उहाँको निधन हाम्रो समाज पार्टीको मात्र नभएर जातिको निम्ति पनि आघातको रूपमा हामीले सहन परेको छ र उहाँको योगदान अतुल्य रहनेछ, अमूल्य रहनेछ। इतिहासले देव खम्बु राईलाई सधैँ गोर्खाल्यान्डको इतिहासमा एउटा अविर्सनीय व्यक्तित्वको रूपमा सम्झिनेछ। उहाँको कमी हामीले अब भविष्यमा धेरै खट्किनेछ र उहाँको योगदानलाई हामीले तुलना गरेर तुलना गर्न सक्दैनौँ। र आज रिम्बिक लोधोमा समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा रिम्बिक लोधोमा समष्टि कमिटीको आयोजनमा शोक सभाको आयोजन गरियो र आदरणीय दाई स्वर्गीय देव खम्बुज्यूको चिर आत्माले चिर शान्ति पाउन र उहाँको परिवारलाई संवेदना र उहाँको परिवारसँग हामी भावी भविष्यमा पनि सधैँ साथ हुनेछौँ। उहाँको दुःख सुखमा हामी साथ हुनेछौँ र अहिले यो कोभिड महामारीको बेला हामीले उहाँलाई दिन सक्ने योगदान यो कार्यक्रम मार्फत जनाउन चाहन्छौँ र उहाँको संवेदना कार्यक्रम भएको हामी जनाउन चाहन्छौँ र उहाँ हाम्रो जातीय क्षितिजमा जहिले पनि उदाउने एउटा तारा हुनुहुन्छ र उहाँलाई हामी कहिले पनि बिर्सिँदैनौँ र हार्दिक संवेदना र श्रद्धाञ्जली टक्राउन चाहन्छौँ।